सुकुम्बासी बस्तीभित्रै भाडामा बस्दै आएका एकजना युवक। साथीहरू, यो तस्बिरमा देखिरहेका युवक हुन् सर्लाही घर भएका एकजना अशक्त युवक, जो विगत केही महिनादेखि थापाथलीमा रहेको सुकुम्बासी बस्तीमा त्यो पनि भाडामा बस्दै आइरहेका थिए। साथीहरू, अस्ति मात्रै सरकारले थापाथलीमा रहेको सुकुम्बासी बस्ती खाली गराउँदै गर्दा यी युवक आफ्नो व्हिलचेयरमा फर्किँदै थिए। त्यतिखेर पत्रकारहरूले उनलाई सोध्छन्, अब तपाईँ कहाँ जानुहुन्छ त भनेर सोद्धाखेरि उनले जवाफ दिए, अब म आफ्नै घर जान्छु। फेरि पत्रकारले सोध्छन्, तपाईँ यहाँ कति महिनादेखि बस्दै हुनुहुन्थ्यो, कति महिनादेखि बस्नुभयो भनेपछि उनले भन्छन्, विगत 6-7 महिनादेखि म यहाँ बसेको हो। फेरि सोध्छन् अर्को पत्रकारले गजबको क्वेसन, तपाईँ यहाँ कसरी बस्नुहुन्थ्यो, तपाईँको आफ्नै घर थियो कि के कसरी बस्नुहुन्थ्यो भनेर सोद्धाखेरि उनले जवाफ दिन्छन्, म यहाँ भाडामा बस्दै आएको थिएँ र भाडा कसलाई दिनुहुन्थ्यो त भनेपछि यहाँको मेयरलाई भाडा दिन्थेँ भन्छन्। ती को मेयर हुन्, कस्तो मेयर हुन्, कहाँको मेयर हुन् भनेपछि उनी भन्छन्, हाम्रो सुकुम्बासी बस्तीभरि धेरैजना छन् भाडामा बस्ने र धेरैजना यहाँ मेयर मात्र होइन, वडा अध्यक्ष सदस्य सबै छन् जसले आएर मासिक भाडा उठाएर लैजाने गर्छन्। तर सरकारले बस्ती खाली गराउने भन्ने कुरो सुनिसकेपछि बस्ती खाली गराउँदै गर्दाखेरि यस्ता मेयर सेयर वडा अध्यक्ष सदस्य सब कहाँ हराएर गएका छन्। सरकारले यस्ता मेयर उपमेयर जो नक्कली सुकुम्बासीको वर्षौँदेखिको खुन पसिना चुस्दै आइरहेका थिए, यस्तालाई चाहिँ सख्त कारबाही गर्नुपर्छ र सरकारले यही कोसिस गरिरहेको पनि छ। यही कोसिस गर्दाखेरि कतिपय राजनीतिज्ञ अथवा कतिपय व्यक्तिहरूले चाहिँ नकारात्मक टिप्पणी गरिरहेका छन्, तिनीहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। एकपटक यो भिडियो हेर्नुहोस् भन्न चाहन्छु म। यस्तालाई कारवाही गर्न खोजेको, जो वास्तविक पीडित छ त्यस्तालाई चाहिँ व्यवस्थापित गर्न खोजेको हो।